यस कान्तिपुर डायरीका साथमा।
मेट लाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
तारागाउँ विकास समितिका नाममा होटल हायतमा चरम अनियमितता भएको भन्दै कारवाही गर्न सरकार र अख्तियारलाई संसदीय समितिको निर्देशन। भूमाफियाको दुष्चक्रमा सरकारी कर्मचारी समेत फसेको निष्कर्ष। वंशजका आधारमा नागरिकता दिने व्यवस्था संविधान अनुरूप भएको गृहमन्त्री थापाको दावी। नेत्रविक्रम चन्द समूहलाई राजनीतिको मूल प्रवाहमा ल्याउन प्रतिबन्ध लगाइएको स्पष्टोक्ति। आन्तरिक द्वन्द्वका कारण लिबियाको सुरक्षा अवस्था खस्किँदै अन्तर्राष्ट्रिय शक्ति राष्ट्रले आफ्ना प्रतिनिधि फिर्ता बोलाए। र पाँच थर गोल्ड कपमा डिएफसी मोरङ र बिर्ता युनाइटेड झापाको विजयी सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
संसदीय समितिले तारागाउँ विकास समितिको जग्गा हस्तान्तरण, लिज, सेयर र भवन निर्माणमा अनियमितता भएको भन्दै कारवाहीका लागि सरकार र अख्तियारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आज बसेको बैठकले उपसमितिले दिएको अध्ययन प्रतिवेदनका आधारमा कारवाही सिफारिस गरेको हो। तारागाउँ विकास समितिका नाममा होटल हयातमा भएका सम्पूर्ण अनियमितताको थप छानबिनका लागि अख्तियार र सरकारलाई निर्देशन दिइएको छानबिन उपसमितिका संयोजक अग्नि सापकोटाले जानकारी दिनुभयो।
उल्लेखित सुझावको विषयमा आवश्यक कारवाही गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन दिने। प्रस्तुत प्रतिवेदनको उल्लेखित सुझावका विषयमा अनुसन्धान तहकिकात गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिने। त्यस्तै गरी 13 नम्बर बुँदामा हामीले के भन्यौँ भने प्रस्तुत प्रतिवेदनको निर्देशन तथा सुझाव खण्ड कार्यान्वयनको क्रममा समन्वय एवं सहजीकरण गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, अर्थ मन्त्रालय, भूमि व्यवस्था मन्त्रालय तथा गरिबी निवारण मन्त्रालय भनेका छौँ।
सरकारको नाममा रहेको 304 रोपनी जग्गा भूमाफियाको आडमा होटलले हडपेको छानबिन उपसमितिको निष्कर्ष छ। 39 पेज सहितको छानबिन प्रतिवेदनमा हयात होटलमा भएको चरम आर्थिक अनियमिततादेखि सरकारी सेयर कटौती गरेको, लेखा परीक्षण पारदर्शी नभएको लगायतका उल्लेख गरिएको छ। होटल हयातमा 2049 यतादेखि भएको सम्पूर्ण कारोबारको अडिट सुरुवातबाटै गर्न समेत समितिले निर्देशन दिएको छ। सरकारले भाडामा दिएको जग्गाको अहिलेसम्म प्रतिफल समेत आउन नसकेको छानबिन उपसमितिका संयोजक सापकोटाको भनाइ छ।
304 रोपनी जग्गाको 26 पैसा पनि प्रतिफल आएको छैन। अनौठो कुरो छ। ताकि उनीहरूले चाहिँ 39% सेयरलाई 9मा झारे, 3 जना प्रतिनिधि थिए एकजनामा झारे, अनि उनीहरूले सम्भाव्यता अध्ययन भनेर मात्रै 25 करोडको खर्च लेखेका छन्। त्यसरी उता खर्च बढाए अनि यता सरकारी सेयर 9बाट 1मा झार्तेर अनि सबै चाहिँ उनीहरूले जग्गा हडप्ने चाहिँ प्रपञ्च रचेका हुन्।
होटल हयातमा रहेको 304 रोपनी जग्गाको वर्तमान मूल्याङ्कन मात्रै 12 अर्ब रुपैयाँभन्दा बढी हुने भन्दै समितिले भाडामा दिने कार्यमा संलग्न सरकारी कर्मचारीलाई समेत छानबिन गर्न निर्देशन दिएको छ। सरकारी स्वामित्वको तारागाउँ विकास समितिले तारागाउँ होटल्स लिमिटेडलाई 29 वर्षका लागि मात्रै जग्गा लिजमा दिने निर्णय गरेको कागजात भेटिएको उपसमितिको निष्कर्ष छ। जग्गा 30 वर्षभन्दा बढी समय लिजमा दिन नपाइने भए पनि पछि 49 वर्षका लागि दिइएको प्रतिवेदनमा उल्लेख छ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले तारागाउँको बारेमा विस्तृतमा अध्ययन गर्न गत मङ्सिर 19 गते सापकोटाको संयोजकत्वमा 5 सदस्यीय उपसमिति बनाएको थियो।
गृहमन्त्री रामबहादुर थापाले वंशजका आधारमा नागरिकता दिने मन्त्रालयले गरेको परिपत्र अदालतको आदेश र संविधान अनुरूप भएको बताउनु भएको छ। गण्डकी प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा सहभागी हुन पोखरा पुगेका गृहमन्त्री थापाले जन्मसिद्ध नागरिकता पाएका व्यक्तिका सन्तानले नागरिकता पाउने विषय संविधानमा नै उल्लेख भएको दावी गर्नुभयो। सङ्घीय संसदमा नागरिकता सम्बन्धी विधेयक छलफलका क्रममा रहे पनि अधिवेशन रोकिएका कारण तत्कालीन समस्या समाधान गर्न मन्त्रालयले परिपत्र गरेको थापाले स्पष्ट पार्नुभयो।
आगामी अधिवेशनमा त्यो नागरिकता विधेयक चाहिँ पारित हुनेछ र यो बीचमा चाहिँ विशेष गरेर यो जन्मसिद्ध नागरिकता जसले प्राप्त गरेका छन् उनीहरूका सन्तानहरूले नागरिकता नपाएको स्थितिमा त्यसले थुप्रै समस्याहरू उत्पन्न गरेको थियो र यो समस्यालाई हल गर्नको निम्ति अदालतले पनि जन्मसिद्ध नागरिकका सन्तानहरूलाई नागरिकता दिने, वंशगत नागरिकता दिने भन्ने आदेश दिएको र यो संविधानको 11(3) त्यसले पनि ती सन्तानहरूलाई चाहिँ वंशजको आधारमा चाहिँ नागरिकता दिने भन्ने चाहिँ व्यवस्था भएको हुनाले यो परिपत्र गरिएको छ। यसमा चाहिँ कुनै गैर संवैधानिक काम भएको छ भन्ने हामीलाई लाग्दैन।
मौसममा देखिएको अस्वाभाविक उतार चढावले बारा र पर्सामा ठूलो जनधनको क्षति भएको भन्दै गृहमन्त्री थापाले पुनर्निर्माणको कामलाई छिटो सक्ने बताउनुभयो। नेत्रविक्रम चन्द समूहलाई राजनीतिको मूल प्रवाहमा ल्याउन प्रतिबन्ध लगाइएको थापाको दावी थियो। शान्ति सुरक्षामा खलल पुर्याउने केही समय अझै सक्रिय रहेको र त्यसको समाधानका लागि सरकार लागि परेको उहाँको भनाइ छ। संविधान र कानुन विपरीतका काम स्वतः प्रतिबन्धित हुने भन्दै गृहमन्त्री थापाले मुलुकमा असंवैधानिक र गैरकानुनी काम रोकिएको दावी समेत गर्नुभयो।
देशको शान्ति सुरक्षाको निम्ति संविधान विरोधी कतिपय समूहहरू तथा प्रवृत्तिहरू पनि समस्या रहेको हुनाले यसलाई पनि चाहिँ समाधान गर्न अहिले सरकार लागिरहेको छ। यसमा विशेष गरेर विप्लव भन्ने समूहहरू शान्ति सुरक्षाको निम्ति, देशको विकासको निम्ति बाधक भएको नै उनीहरूलाई चाहिँ मूल प्रवाहमा ल्याउने प्रयत्न अहिले सरकारले गरिरहेको छ। हामीलाई आशा छ उनीहरू पनि यो मूल प्रवाहमा आउने नै छन्। यसको साथसाथै देशमा अपराधहरूलाई नियन्त्रण गर्ने कुरामा पनि सरकारले विशेष जोड दिएको छ र अपराधलाई नियन्त्रण गर्नमा पनि मूलभूत रूपमा यो सरकार सफल रहेको छ भन्ने हाम्रो निष्कर्ष छ।
पृथकतावादी समूहलाई मूलधारमा ल्याउन सफल भएको दावी गर्दै गृहमन्त्री थापाले अब उनीहरू देश विकासमा समाहित हुने बताउनुभयो। प्रदेश प्रहरी ऐन निर्माणका निम्ति छिट्टै बाटो खोलिदिने गृहमन्त्री थापाको भनाइ छ। संसदमा छलफल हुन नपाएकाले सो सम्बन्धी ऐन ल्याउन नसकिएको थापाले बताउनुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले परिणाममुखी भएर काम गर्न गरिबी निवारण कोषलाई निर्देशन दिनुभएको छ। गरिबी निवारण कोष सञ्चालन समितिको आज बसेको 70औं बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि संस्थामा भ्रष्टाचार हुन नदिने भन्दै त्यसतर्फ सतर्क रहन निर्देशन दिनुभएको हो। बैठकले आगामी वैशाखभित्र प्रतिवेदन बुझाउने समय सीमासहित कोषको पारदर्शिता, आर्थिक क्रियाकलाप लगायतको अनुगमन गर्न प्रधानमन्त्री कार्यालयका सचिवको नेतृत्वमा 5 सदस्यीय समिति बनाएको कोषका कार्यकारी निर्देशक छवि रिजालले जानकारी दिनुभयो। बैठकमा मुलुकमा गरिबको पछिल्लो अवस्था, 2075 कार्तिक 25 गते सरकारले स्वीकृत गरेको कार्ययोजना, कोषको आन्तरिकरण र दिगोपना लगायत विषयमा छलफल भएको रिजालले बताउनुभयो। गत कार्तिक 25 गते बसेको मन्त्री परिषद बैठकले गरिबी निवारण कोषको पुनर्संरचना सम्बन्धी कार्ययोजना स्वीकृत गरी कोषलाई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत राख्ने निर्णय गरेको थियो। पछिल्लो समय कोषको विकल्प खोज्न थालिएको छ। वास्तविक गरिबको पहिचान नै नगरी परिचय पत्र वितरण गरेको भन्दै सर्वत्र आलोचना हुन थालेको छ। विद्यमान गरिबीलाई नियन्त्रण गर्ने र गरिबीको रेखामुनि रहेका जनताको उत्थान गर्ने हेतुले सुरु भएको गरिबी निवारण कार्यक्रममा मात्र सीमित बनेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बाँकेको नेपालगञ्ज भन्सार कार्यालयमा कार्यरत नायब सुब्बा लक्ष्मण बहादुर चन्द विरुद्ध आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। भन्सारबाट आयात हुने चामल लगायत अन्य सामानको प्रज्ञापन पत्र बनाइदिने तथा भन्सार परीक्षणमा सहजीकरण गरिदिने भन्दै नायब सुब्बा चन्दले सेवाग्राहीसँग 52,000 रुपियाँ घुस लिएको आरोप लागेको छ। आयोगको नेपालगञ्ज सम्पर्क कार्यालयको टोलीले नायब सुब्बा चन्दलाई केही दिनअघि घुस लिएको अवस्थामा पक्राउ गरेको थियो। आयोग प्रवक्ता प्रदीप कुमार कोइरालाका अनुसार बिगो बमोजिम कारबाहीको माग गर्दै आज विशेष अदालतमा मुद्दा दायर भएको हो।
बारा र पर्साका हावाहुरी प्रभावितलाई प्रदेश 5 का प्रदेशसभा सदस्यले एक दिनको पारिश्रमिक दिने भएका छन्। प्रदेशसभाको आज बसेको बैठकले प्रभावितका लागि एक दिनको पारिश्रमिक बराबरको 1,30,500 रुपैयाँ प्रदान गर्ने प्रस्ताव पारित गरेको हो। प्रदेशसभा सदस्यको मासिक पारिश्रमिक 45,000 रुपैयाँ छ। प्रदेश 5मा 87 जना सदस्य छन्। प्रदेश 5 सरकारले हावाहुरी प्रभावितलाई 1 करोड रुपैयाँ प्रदान गर्ने निर्णय यसअघि नै गरिसकेको छ।
श्रम स्वीकृतिका लागि घुस रकम असुल्ने श्रम कार्यालय जनकपुरका कर्मचारीसँगै दुई बिचौलियालाई प्रहरीले पक्राउ गरेको छ। श्रम कार्यालयमा बिचौलिया हावी रहेको र कर्मचारीकै मिलेमतोमा सेवाग्राहीसँग घुस लिने गरेको गुनासोपछि जिल्ला प्रशासन कार्यालय धनुषाले विशेष टोली खटाएको थियो। सादा पोसाकमा श्रम कार्यालयको निगरानी गरेका जिल्ला प्रशासन कार्यालयको टोलीले बिचौलिया मार्फत घुसको लेनदेन भइरहेको र बिचौलिया कर्मचारीको मिलेमतोले सेवाग्राहीले अनावश्यक दुःख पाएको प्रमाण फेला परेपछि प्रहरीले 3 जनालाई आज पक्राउ गरेको हो। प्रहरीले बिचौलिया राम यादव र अजय कुमार शाहलाई पक्राउ गरेपछि उनीहरूकै बयानको आधारमा श्रम कार्यालयका कम्प्युटर अपरेटर सरोज यादवलाई नियन्त्रणमा लिएको छ। धनुषाका निमित्त प्रमुख जिल्ला अधिकारी वेद प्रसाद अर्यालले पक्राउ परेका बिचौलियाले कम्प्युटर अपरेटर यादव मार्फत काम गराउने गरेको बयान दिएपछि उनलाई पनि नियन्त्रणमा लिएको बताउनुभयो। उनीहरू पक्राउ परेपछि वैदेशिक रोजगारमा जानेसँग श्रम स्वीकृति गराइदिने बापत 3000 रुपियाँसम्म असुल्ने गरेको खुलासा भएको थियो।
नेत्रविक्रम चन्द समूहका नेता जीवन्त भनिने मोहन कार्कीलाई काठमाडौँ प्रहरीले पुनः पक्राउ गरेको छ। उनी विरुद्धको बन्दी प्रत्यक्षीकरणको रिटको फैसला गर्दै सर्वोच्च अदालतले कार्कीलाई रिहा गर्न आदेश दिएको थियो। जिल्ला प्रशासन कार्यालय सङ्खुवासभामा परेको अर्को उजुरीमाथि अनुसन्धान गर्न कार्कीलाई पक्राउ गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। कार्कीलाई पक्राउ गरेर बुझाइदिन भन्दै सङ्खुवासभाबाट पत्र प्राप्त भएको र उनलाई भोलि नै त्यसतर्फ पठाइने काठमाडौँ प्रहरीले जनाएको छ। राज्य विरुद्धको अपराध कसुर मुद्दामा महानगरीय अपराध महाशाखाको टोलीले कार्कीलाई ललितपुरबाट 2 साता अघि पक्राउ गरी काठमाडौँ प्रहरीलाई बुझाएको थियो। सङ्खुवासभामा भने उनी विरुद्ध हातहतियार तथा खरखजना मुद्दा अन्तर्गत अनुसन्धान हुनेछ। यसैबीच सो समूहका एक नेताले सिन्धुली जिल्ला प्रशासन कार्यालयमा आत्मसमर्पण गर्दै पार्टी परित्यागको घोषणा गरेका छन्। रामेछापको खाँडादेवी गाउँपालिका 1 राकाथुमका प्रेमबहादुर श्रेष्ठले आत्मसमर्पण गरेका हुन्। श्रेष्ठ चन्द समूहको भातृ संगठन तामसालिङ स्वायत्त प्रदेशका उपप्रमुख थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। पश्चिम नवलपरासीमा गौतम बुद्धसँग सम्बन्धित ऐतिहासिक तलाउ तथा पोखरी अतिक्रमणको चपेटामा परेका छन्। मानवीय अतिक्रमणले तलाउ तथा पोखरीको क्षेत्रफल घट्नुका साथै पानी समेत सुक्ने अवस्थामा पुगेका छन्। सुनवल नगरपालिकाका 7 तरगौलीमा रहेको बुद्धताल वरपर डिलमा नै घर तथा अन्य भौतिक संरचना पनि निर्माण भइरहेका छन्।
बाह्रै महिना पानी नसुक्ने र कमलको फुलले मनमोहक हुने बुद्धतालमा पछिल्लो समय पानीको सतह घट्दो क्रममा छ। प्राचीन समयमा गौतम बुद्ध मामाको घर पण्डितपुर जाँदा सपरिवार जलक्रीडा गर्ने किंवदन्ती रहेको सो ताल पुरातात्विक दृष्टिकोणले समेत महत्त्वपूर्ण रहेको ऐतिहासिक देवदह संरक्षण तथा पुनर्निर्माण समिति सुनौलका सचिव गुप्तबहादुर केसीको भनाइ छ।
नापी शाखाबाट यसको चाहिँ नक्सा ल्याएका छौँ। यसमा स्थानीय बासिन्दाहरूले अतिक्रमण गरेर बसोबास भएको छ। हाम्रो माग भनेको स्थानीय सरकारसँग, प्रदेश सरकारसँग, स्थानीय जो हिजो परापूर्वकालदेखि बस्दै आउनुभयो उहाँहरूलाई पनि अन्यत्र स्थानान्तरण गरेर यसको भौतिक विकास एउटा गुरुयोजना तयार पारेर गर्नुपर्छ भन्ने यो हाम्रो चाहिँ नि यहाँका स्थानीय बासिन्दा र हाम्रो देवदह संरक्षण एवं पुनर्निर्माण समाजका समितिका पदाधिकारीहरूको पनि पहल हो। हामीले एउटा यो नक्साङ्कन, यसको क्षेत्रफल यकिन गरी पाऊँ भनेर वडामा, नगरपालिकामा पनि एउटा चाहिँ परिपत्र पेश गरेका छौँ।
स्थानीयले संरक्षणको माग गरेपछि सुनौल नगरपालिकाले बुद्धताललाई अतिक्रमणबाट रोक्न पहल भने सुरु गरेको छ। सिमसार क्षेत्रसँगै धार्मिक पर्यटनको सम्भावना भएकाले ताल किनाराका स्थानीयलाई स्थानान्तरण गर्ने योजना रहेको सुनौल नगरपालिकाका प्रमुख भीमबहादुर थापाले बताउनुभयो।
एकदमै सम्भावना भएको ताल त्यो पनि अधिग्रहणको चपेटामा परेको छ। हामीले यसलाई अब छिटै यसलाई अमिन ल्याएर छुट्याएर यसको विकास गर्ने तर्खरमा छौँ। लुम्बिनीमा आएको पर्यटक चाहिँ यो क्षेत्रमा चाहिँ म चाहिँ गइनँ, यो क्षेत्रमा पुगिनँ अथवा यो बुद्ध सर्किट हुँदै तरगौली ताल हुँदै 8 नम्बर हुँदै पण्डितपुर हुँदै रामग्राम स्तूपसम्म पुगेन भने बुद्धत्व प्राप्त हुँदैन भन्ने प्रचार प्रसार गर्न जरुरी छ।
सुनौलको बुद्धताल जस्तै रामग्राम नगरपालिका 18 को बुद्धकालीन धरमपोखरी ताल, बर्दघाटको बुद्धमङ्गल ताल, नन्दन ताल, 22 बिघा ताल पनि अतिक्रमणको चपेटामा परेका छन्। बुद्धसँग सम्बन्धित ऐतिहासिक स्थलको संरक्षण र प्रवर्धन गर्ने जिम्मा लुम्बिनी विकास कोषको भएको भन्दै यसतर्फ जिल्लाका सरोकारवालाहरूको ध्यान जान नसक्दा आसपासका ताल तलैयाको अस्तित्व नै सङ्कटमा पर्ने खतरा बढेको छ। रेडियो कान्तिपुरका लागि नवीन पौडेल, नवलपरासी।
भक्तपुर, खोटाङ र ताप्लेजुङमा भएको सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ, 3 जना घाइते छन्। भक्तपुरको सूर्यविनायक नगरपालिका 10 भाते ढिकुरमा बा 49 प 5427 नम्बरको मोटरसाइकल र बा 19 प 5089 नम्बरको कार ठोकिँदा काभ्रेका 34 वर्षीय दिपेन्द्र लामाको मृत्यु भएको छ। यस्तै खोटाङको रावाबेसी गाउँपालिका 3 चिउरीबासमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। ना 1 ज 7447 नम्बरको जीप दुर्घटना हुँदा स्थानीय 50 वर्षीय निरु कुमार राईको मृत्यु भएको प्रहरीले जनाएको छ। यसैबीच ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका 5 पेदाङमा डोजर दुर्घटना हुँदा चालक सिन्धुलीका 20 वर्षीय वीरबहादुर तामाङको मृत्यु भएको छ।
प्रशासनले रोक लगाएपछि सङ्खुवासभा र तेह्रथुमको सङ्गमस्थल गुफा पोखरी क्षेत्रमा तय गरिएको अन्तर्राष्ट्रिय कलाकार सम्मिलित म्युजिक फेस्टिभल अन्तिम समयमा स्थगित भएको छ। म्युजिक फेस्टिभलको नाममा ट्रान्स पार्टी गर्न लागि भन्दै रोक लगाइएको स्थानीय प्रशासनले जनाएको छ। 103 मुलुकका पर्यटक सहभागी हुने र 72 मुलुकका कलाकारले साङ्गीतिक प्रस्तुति दिने भनिएको सो कार्यक्रमका सहभागीलाई गत शुक्रबार प्रहरीले धनकुटाको हिले तथा सङ्खुवासभाको टुटे देउरालीबाट फर्काएको थियो। यसैबीच कार्यक्रम आयोजक सुभाष केसीलाई भने प्रहरीले नियन्त्रणमा लिएको छ।
महोत्तरीको रामनगर स्थित एभरेस्ट सुगर मिल्समा उखु आपूर्ति ठप्प भएपछि चिनी उत्पादन प्रभावित भएको छ। चिनी उत्पादनका लागि आवश्यक कच्चा पदार्थ उखु नै नभएपछि कारखानाले आज बिहान 11 बजेदेखि नो केन घोषणा गरेको छ। उखु प्रबन्धक अरविन्द कुमार वर्माका अनुसार कारखानाको क्षमता अनुसार क्रसिङका लागि दैनिक 45,000 क्युबिक उखु आवश्यक पर्छ। मिलमा महोत्तरी र पूर्वी नवलपरासीबाट उखु आपूर्ति हुने गरेको छ। उखु उत्पादक कृषक सङ्घका अध्यक्ष नरेश कुशवाहाले भारी वर्षाका कारण उखु कटान गर्न नसकिएको बताउनु भएको छ।
कान्तिपुर डायरीमा अब जुम्ला डायरीको पालो।
जुम्ला डायरीमा एलपी देवकोटाको नमस्कार। जिल्ला कारागार कार्यालय जुम्लामा पुस्तकालय स्थापना गरिएको छ। कारागारमा कैदी बन्दीहरूको लागि पुस्तकालय स्थापनासँगै कर्णाली प्रदेश प्रहरीले पहिलो पटक थालनी गरेको कारागारमा किताब अभियानले पूर्णता पाएको हो। कर्णाली प्रदेशका कारागारमा बन्दी जीवन बिताइरहेका कैदी बन्दीहरूलाई ज्ञानको माध्यमबाट परिवर्तन ल्याउने उद्देश्यका साथ कारागारमा पुस्तकालय अभियान थालिएको हो। कारागारमा किताब अभियानलाई सफल बनाउन जुम्ला कारागारका कैदी गगन बहादुर साईको संयोजकत्वमा 7 सदस्यीय पुस्तक क्लब गठन गरिएको छ। चन्द्रनाथ नगरपालिका वडा नम्बर 2 र 3 ढाँटथपला सामुदायिक वनमा गुराँसको फूल टिप्न प्रतिबन्ध लगाइएको छ। गुराँस फुल्ने क्षेत्रमा जाने आन्तरिक तथा बाह्य पर्यटकहरूले फूल टिपेर सौन्दर्य बिगार्न थालेपछि प्रतिबन्ध लगाइएको हो। फुलेका गुराँसको सौन्दर्य हेर्न जानेले जथाभावी फूल टिपेर लैजाने गर्दा गुराँस मासिने र सौन्दर्य गुम्ने खतरा बढेकाले गुराँस टिप्न प्रतिबन्ध लगाइएको ढाँटथपला सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष बिर्ख सार्कीले बताउनुभयो। एसियन लाइफ इन्सुरेन्स कम्पनीले आफ्नो स्थापना दिवसको अवसरमा सामाजिक हितका लागि रक्तदान गरेको छ। इन्सुरेन्स कम्पनीका कर्मचारी र अभिकर्ताहरूले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको शिक्षण अस्पतालमा रक्तदान गरेका हुन्। रक्तदान कार्यक्रममा बीमा कम्पनीका तथा प्रतिष्ठानका कर्मचारी, विद्यार्थी गरी 9 जनाले रक्तदान गरेको Asian life insurance company limited शाखा जुम्लाका प्रबन्धक वीर बहादुर भण्डारीले बताउनुभयो। 4 वर्षीय बालिकालाई यौन दुर्व्यवहार गरेको आरोपमा चन्द्रनाथ नगरपालिका 4 भारतीवाडाका 48 वर्षीय श्याम भारती पक्राउ परेका छन्। 4 वर्षीय बालिकालाई यौन दुर्व्यवहार गरेको उजुरीपछि उनलाई प्रहरीले पक्राउ गरेको हो। भारतीवाडा टोल स्थित अशोक नमुना प्राथमिक विद्यालय परिसरमा लगेर बालिकामाथि यौन दुर्व्यवहार भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। पीडित बालिकालाई कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लामा स्वास्थ्य परीक्षणपछि आफन्तलाई बुझाइएको छ। हौस् त, जुम्ला डायरी आजलाई यति नै। एलपी देवकोटालाई बिदा दिनुहोस्। नमस्कार।
एलपी देवकोटाले पठाएको जुम्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। धरान उपमहानगरपालिकाको अवरोध हटेसँगै कोशी करिडोर 220 केबी प्रसारण लाइन निर्माणको काम पुनः सुरु भएको छ। आयोजनाको प्रस्तावित रुटबाटै प्रसारण लाइन निर्माण गर्न उपमहानगरपालिका सहमत भएपछि काम सुरु गरिएको आयोजना प्रमुख राजन ढकालले जानकारी दिनुभयो। यसअघि प्रस्तावित रुटबाट प्रसारण लाइन निर्माण गरिएमा 20 नम्बर वडा स्थित पर्यटकीय स्थलहरूमा नकारात्मक असर पर्ने भन्दै त्यसलाई करिब 200 मिटर पश्चिमबाट लैजान नेपाल विद्युत प्राधिकरणलाई उपमहानगरपालिकाले लिखित रूपमै आग्रह गरेको थियो। तर प्राधिकरणले भने प्रसारण लाइनको निर्माणमा ढिलाइ भए जलविद्युत आयोजनाहरूबाट उत्पादन हुने अनुमानित 550 मेगावाट विद्युत खेर जाने अवस्था आउने भन्दै रुट परिवर्तन गर्न अस्वीकार गर्दै आएको थियो। प्राधिकरणले अहिले प्रसारण लाइनको रुट भेडेटार छोटी, मोरङ सर्दु जलाधार क्षेत्र, तमाखाम सालबोटे चिन्डे, डाँडा भन्ज्याङ गोर्खा मेमोरियल पार्क, जलकन्या सामुदायिक वन हुँदै लैजाने प्रस्ताव गरेको छ। अब सोही रुट प्रसारण लाइनको निर्माण हुनेछ। 1 नम्बर प्रदेशको भोजपुर, सङ्खुवासभा, तेह्रथुम र ताप्लेजुङमा निर्माण हुने जलविद्युत आयोजनाको विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोड्न कोशी करिडोरको निर्माण गर्न लागि हो। प्राधिकरणले निजी क्षेत्रका 28 आयोजनाको 516 मेगावाट विद्युत यही प्रसारण लाइनमा जोड्ने गरी विद्युत खरिद सम्झौता PPA गरिसकेको छ। करिडोरको पहिलो प्याकेज अन्तर्गत इनरुवा बसन्तपुर, बानेश्वर, तुमलिङटार 105 किलोमिटर 220 केबी डबल सर्किट प्रसारण लाइन निर्माणको काम भइरहेको छ। 2 करोड 20 लाख डलर अनुमानित लागत रहेको आयोजनाको काम डिसेम्बर 2020मा सक्ने लक्ष्य लिइएको छ।
साताको पहिलो दिन सेयर कारोबार मापक नेप्से परिसूचकमा उल्लेख्य सुधार देखिएको छ। नेप्से परिसूचक 17.16 अङ्कले बढेर 1182.36 अङ्कमा कायम भएको हो। सबैभन्दा धेरै ब्याङ्किङ समूहमा 2.75%ले सुधार आउँदा नेप्से उल्लेख्य बढेको हो। जलविद्युत, निर्जीवन बीमा कम्पनी, होटल उत्पादन तथा प्रशोधन र माइक्रो फाइनेन्सको उपसूचक भने घटेको छ। आज 54 करोड 39 लाख रुपियाँ बराबरका 18,87,373 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ। एनआइसी एसियाको सबैभन्दा धेरै 6 करोड 71 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। आन्तरिक द्वन्द्वका कारण लिबियामा सुरक्षा अवस्था खस्कँदै गएपछि अन्तर्राष्ट्रिय शक्ति राष्ट्रले आफ्ना प्रतिनिधिलाई फिर्ता बोलाएका छन्। अमेरिकाले आफ्नो सम्पर्क कार्यालय र सुरक्षाकर्मीलाई अन्यत्र सार्ने निर्णय गरिसकेको छ। भारतले पनि लिबियामा कार्यरत शान्ति सेनालाई ट्युनिसिया खटाएको छ। भारतीय विदेश मन्त्री सुषमा स्वराजले राष्ट्रसङ्घ अन्तर्गत कार्यरत 15 शान्ति सेनालाई लिबियाबाट छिमेकी मुलुक ट्युनिसिया पठाइएको जानकारी दिनुभएको छ। राजधानी त्रिपोलीमाथि कब्जा जमाउने प्रयास गरिरहेको विद्रोही समूहको हिंसाका कारण कूटनीतिक नियोगका कर्मचारी तथा सुरक्षा अधिकारीहरूलाई अन्यत्र सारिएको हो। संयुक्त राष्ट्रसङ्घबाट मान्यता पाएका प्रधानमन्त्री फैल अल सर्राजले आफू विरुद्ध कुको प्रयास गरे सेनाले जवाफ दिने बताउनु भएको छ। सन् 2011मा तानाशाह उमर गद्दाफीको सत्ताच्युत र हत्यापछि लिबिया अस्थिर रहेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। डिएफसी मोरङ र बिर्ता युनाइटेड झापाले 5 थर गोल्ड कप फुटबल प्रतियोगितामा विजयी सुरुवात गरेका छन्। 5 थरको फिदिममा आज भएको उद्घाटन खेलमा मोरङले मिसन युनाइटेड ताप्लेजुङलाई 6-1 गोल अन्तरले पाखा लगाउँदै विजयी सुरुवात गरेको हो। मोरङको जितमा विदेशी खेलाडी आर्मन एक्लेले 4 तथा हेमन्त थापा र सन्जोग राईले 1-1 गोल गरे। यसअघि हिजोको लागि तय भएको प्रतियोगिताको उद्घाटन खेल वर्षाका कारण आजलाई सारिएको थियो। प्रतियोगिताको क्वार्टर फाइनलमा मोरङले आयोजक 5 थरको सामना गर्नेछ। आजै भएको दोस्रो खेलमा बिर्ता युनाइटेड झापाले रेड हर्स इलामलाई ट्राइब्रेकरमा 5-4 गोल अन्तरले पाखा लगायो।
आठौं राष्ट्रिय खेलकुद प्रतियोगितामा प्याराग्लाइडिङतर्फ 55 खेलाडीले प्रतिस्पर्धा गर्ने भएका छन्। आठौं राष्ट्रिय खेलकुदमा प्याराग्लाइडिङका खेल गण्डकी प्रदेशको राजधानी पोखरामा आगामी वैशाख 6 गतेबाट सुरु हुनेछ। कुल 6वटा स्वर्ण पदकका लागि विभागीय नेपाल आर्मी र प्रदेशका 46 पुरुष र 9 महिला खेलाडी भिड्ने नेपाल प्याराग्लाइडिङ तथा ह्यान्डग्लाइडिङ सङ्घ नेफाका महासचिव शैलेन्द्र राउतले जानकारी दिए।
किर्तिपुरमा जारी 16 वर्ष मुनिको क्रिकेट लिगको उपाधिका लागि प्रदेश 3 र 5 भिड्ने भएका छन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको सेमी फाइनलमा प्रदेश 5ले 7लाई 6 विकेटले तथा प्रदेश 3ले 2लाई 15 रनले पराजित गर्यो। आज भएको पहिलो खेलमा 155 रनको लक्ष्य पछ्याएको प्रदेश 2ले 28.5 ओभरमा 139 रन जोड्दै अल आउट भयो। परशुराम यादवले 31 र प्रशान्त सिंहले 22 रन जोडे। प्रदेश 3का सक्रिय कार्कीले 3 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको प्रदेश 3ले 29 ओभरमा अल आउट हुँदै 154 रन जोडेको थियो। जाँदा जाँदै news maker of the day.
The news maker of the day.
संसदीय समितिले तारागाउँ विकास समितिको जग्गा हस्तान्तरण, लिज, सेयर र भवन निर्माणमा अनियमितता भएको भन्दै कारवाहीका लागि सरकार र अख्तियारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आज बसेको बैठकले उपसमितिले दिएको अध्ययन प्रतिवेदनका आधारमा कारवाही सिफारिस गरेको हो। तारागाउँ विकास समितिका नाममा होटल हायतमा भएका सम्पूर्ण अनियमितताको थप छानबिनका लागि अख्तियार र सरकारलाई निर्देशन दिएको छानबिन उपसमितिका संयोजक अग्नि सापकोटाले जानकारी दिनुभयो। सोही विषयमा प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आजको बैठकले के निर्णय गर्यो भने हामीले उपसमिति संयोजक अग्नि सापकोटासँग कुराकानी गरेका थियौँ। सोही कुराकानीको सम्पादित अंशलाई आजको न्युज मेकर अफ the डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने साथी प्रिन्स र म अनिल बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।
मन्त्री परिषदलाई दुईटा बुँदामा निर्णय गर्न भनेको छ। त्यो बुँदाहरू भनेको चाहिँ अब रजिस्ट्रेसन पास गरेर व्यक्तिलाई, संस्थालाई कसरी जग्गा दिन मिल्दैन, त्यो तत्काल फिर्ता गर्नुपर्छ भन्ने छ। लिज अब पहिला 29 वर्षको गरेको थियो, पछि 49 वर्ष गरे, त्यो कानुन विपरीत छ, त्यसलाई त्यो लिज सम्झौता रद्द गर्ने। अनि त्यसपछि गएर सेयर उता होटेलको बढ्दै जाने, सरकारको घट्दै जाने, त्यो सम्बन्धमा नि छानबिन गर्ने। अनि त्यसपछि गएर चाहिँ आजसम्मको त्यो सुरुवात भएदेखि आजसम्मको चाहिँ हिसाब किताब छानबिन गर्ने। अनि त्यसपछि विदेशी लगानीको कुरा गरेका छन् उनीहरूले, त्यो वैदेशिक लगानी कुन कुन मितिमा कुन कुन बैंक मार्फत आयो, एडिबीको लोन पनि कुन कुन बैंकबाट आयो, त्यो पनि छानबिन गर्ने भनेर हामीले छुट्टा छुट्टै निर्देशन दिने निर्णय गरेका छौँ आज अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकले।
एउटा त तारागाउँ विकास समितिको पाटो भयो, यस अगाडि थुप्रै सरकारी कर्मचारीहरू पनि यो विषयमा मुछिएका छन्, जसको गलत नियतका कारणले गर्दाखेरि यो सहमति बदनियत भयो भनौँ। अब सरकारी पक्षका जो संलग्न थिए उनीहरूलाई पनि कारवाही सिफारिस जस्तो केही भएको छ?
भएको छ। त्यसमा हामीले के भनेका छौँ भनेदेखि एउटा चाहिँ त्यो लिजको सम्बन्धमा नि एउटा अङ्ग्रेजी सम्झौतामा यहाँ चाहिँ यति धेरै त्यहाँ बदनियत छ, यति धेरै रहस्यपूर्ण छ, यति धेरै चाहिँ कागज मिलाएर कानुन मिलाएर चाहिँ लुटिएको छ कि त्यसको एउटा सबैभन्दा ज्वलन्त के हो त भन्दाखेरि त्यो नियममै नमिल्ने गरी चाहिँ लिज सम्झौता गरेको छ। र लिज सम्झौताको चाहिँ सबभन्दा खतरनाक पोइन्ट कहाँनिर छ त भन्दाखेरि होटेल सञ्चालन भएको 5 वर्षभित्रमा 150 रोपनी तपाईँले रजिस्ट्रेसन पास भनेर लिइहाले, बाँकी छ नि 154 रोपनी, 154 रोपनी पनि अब 5 वर्ष होटल चलेको 5 वर्षमा हस्तान्तरण गर्ने भनेर त्यो तारागाउँ विकास समितिले विशेष रूपमा मन्जुरी गरेको भनेर भनेको छ क्या। यसले के देखाउँछ त भन्दाखेरि तारागाउँ विकास समिति चाहिँ त्यो ह्यात होटल अन्तर्गतको एउटा सानो युनिट जस्तो, अनि ह्यात होटल चाहिँ तालुक अड्डा जस्तो यस्तो क्या, भनौँ न शीर्षकै सुन्दैखेरि चाहिँ नमिल्ने खालको यस्तो खालको छ। र ती सबै कुरामा चाहिँ हामीले बदर गर्न र विभिन्न निकायलाई निर्देशन दिएका।
तपाईँहरूले कारवाहीका लागि सिफारिस गरेका सरकारी कर्मचारीहरू चाहिँ को को हुनु अहिले तत्काललाई?
अब अहिले त्यस्तो हामीले नामै किटान्त गरेनौँ। त्यहाँ चाहिँ त्यो जुन बेलामा सेयर सम्बन्धी चाहिँ ठुल्ठुला निर्णय गरेको थियो त्यो बेलामा भएका बोर्डमा प्रतिनिधित्व गर्ने बोर्ड सदस्यहरू, अनि त्यसपछि गएर चाहिँ मन्त्री परिषदको सुरुकै निर्णय जो छ नि त्यो निर्णय नै चाहिँ अलिकति ग्रान्ड डिजाइनमा भएको हुनाले त्यो भङ्ग पनि गर्ने र जसले त्यो जग्गा लिने र दिने गरे नि दुवै थरीलाई कारवाही गर्ने भनेको छ।
The news maker of the day.
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।